नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो। गोलमाल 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 हो। गोलमाल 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 हो। पेन काटेर पालै पाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। है पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
अब वर्ष दिनमा एकचोटि आउने होली हामी नेपालीहरूको त चाडै हो। अब यो बेला यसो टिका टालो त लगाइदिनु पर्यो नि केटाकेटीहरूलाई। ए केटाकेटी हो कता छौ, ल आओ अब सुरु गरौँ। अय्या
होइन जाओ पानीले हान्दा नि के को ऐया भनेको छौ गर। अब तिम्रो नाम फेर वीरध्वज होइन कारध्वज भनेर बोलाउँछौ गर हामीले।
बोलाउँछौ, हेर न त्यहाँ कति नै आफूले पुछारै झुन्डाएर हिँडे चाहिँ नाम पनि पुछारे रे। ल ल जाऊ।
होइन यो मलाई क्यार्न दिएको गर।
अब यही माग्न भनेर आएको त होला नि, तिमीहरूको जीवन पनि मागेरै बित्ने भयो नि त। तिमी र त्यो बाटा माग्दै हिँड्नेको एउटै कुरो फरक छ, उनीहरूको माग्ने फिक्स टाइम हुन्छ, तिम्रो एनी टाइम।
होइन कति नै युरोपबाट आ भनेर बिचबिचमा अङ्ग्रेजी राखेका छौ कर।
बिचबिचमा अङ्ग्रेजी नराखेर के 84 व्यञ्जनै राखौँ? ए साँच्ची गफको तालमा बिर्सेछु होइन, तिमीले मलाई अहिले लोलाले किन हाने हो पछाडिबाट?
त्यति जब लोलाले हान्दा चक्करी लाग्यो क्या तिमीलाई? म जस्तो हुन सिक गर वीरध्वज। जाडो के गरेको वीरध्वज?
चिसो पानी खनाएको बहादुर पुछारो रे, अझ तातो पानी ल्याएर खनाइदिउँ।
एकछिन।
होइन यो केटाकेटीहरू पनि कहाँ गएका होलान् भने यस बेलासम्म आउँदैनन्। कतै फुर्किया घरतिर त गएन त्यो धने।
ह्याप्पी होली बुढा।
के को ह्याप्पी होली नि तेरो?
आज फागु पूर्णिमा हो के, त्यसैले ह्याप्पी होली भने कि नि। बुढा म होली खेल्न निस्केँ है।
के घुमाई फिराइ कुरा गर्छस् है? सिधै भन्न, त्यो वीरध्वजे कहाँ जान्छु भनेर।
होइन आज होली भनेर बिहानै भाङ खायो कि क्या हो?
आज होइन, तँलाई भित्र्याउने दिन चाहिँ मजाले खाएर छु मैले।
ल ल भोलि कुरा गरौँला, टिका लगाइदेऊ मलाई। होलीका दिनमा पनि के नाना थरी कुरा खेलाएर बसिया कुन्नी।
ठिक भनिस् तैँले, तँलाई अर्कैले खेलाउँछ, मैले कुरा खेलाउँछु।
के भन्यौ रे? श्रीमती हो भन्दैमा जे मन लाग्यो त्यही आरोप लाउने? पख, म अब महिला सङ्घदेखि चारैतिर म माथि भएको मानसिक हिंसाको खुलासा गरिदिन्छु।
यो नाना थरी कुरा गर्नुभन्दा चाहिँ मजाले तँ वीरध्वजसँग जा।
तँलाई पनि आनन्द, मलाई पनि आनन्द।
अब तिम्रो अन्तिम निर्णय यही हो भने म चाहिँ जान्छु।
गोधली, तँ साँच्चीकै हिँडे कि? ए मैले जिस्केको हो क्या? या जिस्केको भने? या जिस्केको भने? जिस्केको हो के? ए जिस्केको भने? ए जिस्केको हो के? ओहो, होइन कस्तो नराम्रो सपना देखेँ आठे। गौथली, ए गौथली।
हजुर, बल्ल उठ्यो बुढा।
हेर गौथली, आज मैले मजाले साह्रै नराम्रो सपना देखेँ हो, तैँले मलाई छोडेर गएको।
के भो बुढा, मनमा कुरा खेलाउने, शङ्का गर्ने तिम्रो यो बानी कहिले पनि गएन है। ल बाहिर हिँड, आज होलीको दिन हो, मजाले होली खेल्नुपर्छ के। उठ न बुढो, उठ न, आफूलाई कस्तो होली खेल्न मन लागिरहेछ।
धन्न तँलाई खेल्नु पर्ने।
अनि होलीको दिन होली खेल्नु परेन? ल जाऊ, मजाले खेल्ने है।
फुर्के, ए फुर्के, हेलो फुर्केजी।
ओहो सम्धिज्यू, यो फुर्केको कोटीमा स्वागत छ।
भनेर भन्ने दिन आउँछ भन्ने होला, मरे पनि आउँदैन।
हेर बिर्दोज, जे भए पनि आज होली हो, हामीले सबै तरिकाले होली बनाउनु पर्छ का।
हवस् त भन्नै पर्यो नि, तर मलाई यो रङले टाउको दुख्छ। यसो म तिमीलाई टिका चाहिँ लगाइदिन्छु नि त।
एकछिन है बिर्दोज, हात चाहिँ हाल्ने होइन।
त्यसो भए के खुट्टै हाल्ने त?
हेर बिर्दोज, हावा चल्दा झ्याल खोलेको र कुरा नबुझी बोलेको मलाई पटक्कै मन पर्दैन। यसको प्रयोग नछोइकन टिका लगाइदेऊ ल।
ओहो,
त्यो भाइरसबाट जोगिनु परेन।
होइन, गजबको आइना लगाएछौ त। तिम्रो दिमागलाई त मान्नै पर्छ फुर्के।
हेर बिर्दोज, त्यो चिडियाखाना बनिसकेपछि मन्त्री परिषदको बैठक बसो, छलफल चलो। के भन्दाखेरि चाहिँ चिडियाखाना त बनो, तर त्यहाँभित्र के राख्ने, यो कुरा मैले थाहा पाएँ। थाहा पाइसकेपछि फ्याट्ट मोबाइल निकालेर प्रधानमन्त्रीलाई फोन लाएँ। त्यसपछि मैले के भनिदिएँ भन्दाखेरि त्यहाँ चाहिँ पशुपन्छी राख्नुपर्छ भनिदिएँ। ल हेर त अहिले त्यो चिडियाखाना मारामार चलिरहेछ। दिमाग कसको
हो हो, तिम्रो दिमागलाई त मान्नै पर्छ। हेर, तिमीले यति दिमाग नलगाएको भएदेखि त तिमीलाई यहाँ होइन त्यही चिडियाखानामै देख्नु पाइन्थ्यो, होइन?
धेरै खिसी लगाएर ल टिका लगाइदेऊ।
ल,
ए के गरेको यो टिका लगाइदेऊ भन्छु।
होली खेलेको यो यहाँ यसरी राखेको अनि म घरतिर गएको, कुरा बुझ्यौ?
हाम्रो संस्कृति होलीको यो अवसरमा वीरध्वज पुत्र श्री धने युद्धको लागि आह्वान गर्दछ।
यो ग्याङको प्रधान सेनापति लाउरे पुत्र एलिस यो चाउरेको आवाज स्वीकार गर्दछ।
आक्रमण! आक्रमण! हो, यति भएपछि हाम्रो प्र्याक्टिस पुग्यो होइन केटा हो। अब हामीलाई जुनसुकै ग्याङले पनि हराउनु सक्दैन।
हराउनु सक्दैन अरे, एकदम हराउनु सक्दैन।
हान्दिन हान्दिन, आज होलीको दिन पनि हान्छु त तँलाई म।
मलाई थाहा छ तँ सुध्रिसके। धने खोइ त तेरो मैया, जे होस् अहिलेको तेरो गर्लफ्रेन्ड चाहिँ लास्ट चमक लाग्छ।
के लाग्छ रे म्याकुरे, के लाग्छ रे?
एलिसको रोग तँमा सरे क्या हो?
यो मात्र होइन, हिजो आज कोरोना भाइरस पनि सर्न सक्छ, ख्याल गर्ने।
ल केटा हो, यहाँ मात्रै होली खेल्ने कि अन्त पनि घुम्न जाने? जाने
जाने नि, अन्त पनि जाउँ, अन्तै जानुपर्छ अब।
ओ
म एकै ठाउँको एकै गाउँको भएर पनि आज चाहिँ भेट हुन लेखाएर छ।
तिम्रो र मेरो सायदमै भेट भयो फुर्के। अब तिम्रो नि बुढी माइत, मेरो नि बुढी माइत, अब यही उपलक्ष्य हात मिलाम गराउ नि त।
हेर पछाडि मान्छेको माझा चिलाएको र अहिलेको अवस्थामा हात मिलाएको मलाई पटक्कै मन पर्दैन। टाउको झुकाउ, यो हो नि तरिका। अनि ए पछाडि अब यसो रमाइलो गर्ने हो कि हल्का लगाएर?
होइन, तिमीले के सोचेको मलाई? म त्यस्तो लगाउने र मात्ने खालको मान्छे हो?
हे मैले त टिका लगाउने पो भनेको।
लगाइसकेको छु, देखेनौ र? त्यसमाथि बिहान बिहानै वीरध्वजले पानी खनाइदिएको र।
हो र, मलाई पनि टिका लगाइदिन्छ होला भनेको पुरै मुखभरि रङ दल्दो।
त्यसो भए अब तिमी र म मिलेर त्यसलाई ठिक पार्नुपर्छ।
पर्दैन पर्दैन केटा हो, ए म आफै ठिक भइसकेँ। ल केटा हो, अब खेल्नुपर्छ होली।
बाबा हेर न, 16-17 वर्षको केटा जस्तो पो देखिया छौ त।
हामी त यस्तै त हो नि ब्रो। ल केटा हो, हामी पनि अब एकचोटि फ्ल्यासब्याकतिर लागौँ नि त। के गरेको बुझेनौ? इङ्ग्लिस बोले के बुझ्थ्यौ? अहिले बाटा सम्झाउन ल हिँड।
इम्पोर्टेन्ट कल आयो यार, पहल केटा।
Happy Holi Dhanu.
Same to you म्याक्री।
हेर न, झन् होलीको दिन उसकै हातबाट पहिलो टिका लगाउँ भनेर निधार खाली राखिरहेको छु, उसलाई चाहिँ मतलबै छैन।
होइन, आज तँलाई के भयो? हेर गुड्डु, निधारमा चाहिँ आज लगाइदिन्छु है, त्यहाँदेखि थोरै मासतिर चाहिँ तेरो बाउले मानेपछि। अन्त कहाँ अहिले?
म यही मासतिर मन्दिर के।
ल ल म आइहालेँ।
अहिले कुरे साथीहरूसँग रमाइलो गरेर बेला के फोनमा कुरा गरेर?
सही भनिस् म्याकुरी, अब लाइभ कुराकानी गर्नुपर्छ। तिमीहरू यहाँ रमाइलो गर्दै गर, म आइहालेँ है।
यो त्यसै जान्छ, पक्कै पनि यसो गुड्डीले बनाएर गएको होला। तँ पनि अब धर्मसित जान्छ होला नि।
सरी सरी, हात नभएको जीवले चिप्ल्यो।
के डराएर नि? तर आजलाई चाहिँ टाइम पास गर्ने गजबको आइडिया बताइस्। एक्सक्युज मी केटा।
भन्दा भन्दै आइहाल्यो यसको पनि।
ह्याप्पी होली सोल्टी। मलाई आज तिम्रो कस्तो याद आइरहेछ सोल्टी।
ए त्यही भएर पो अघिदेखि मलाई बाढी लगाइरहेको। अनि कहाँ हो तिमी?
यहाँ माथि मन्दिरनिरको बाटोमा सोल्टी।
एक्लै?
तिमी त्यता भएपछि म यता एक्लै त हो नि सोल्टी।
ल तिमी त्यहीँ बसिराख, म आइहाल्छु है।
ओइ भन्दै अब तेरो र मेरो पनि गर्लफ्रेन्ड बनाउनु पर्यो।
गर्लफ्रेन्ड बनाउनु पर्यो रे, एकदम बनाउनु पर्यो। तेरो बहिनी छ?
थुक्का, साथीको बहिनीलाई नि गर्लफ्रेन्ड बनाउन खोज्छस्?
हेर, बहिनीलाई गर्लफ्रेन्ड नबनाए बोयफ्रेन्ड बनाउनु त।
चुप लाग, बढी नबोल।
अनि मन्दिर र भन्दै म्याकुरी कहाँ गइछ? तँ ढाका
तँ लिखुरे
अनि त ज्ञान छोडेर किन आएको?
अब तेरो दिदीले यहीँ भेट्न बोलायो त।
अनि दिदीलाई नै भेट्न त म्याकुरी, मलाई के भेटिरा? म्याकुरी को तिमीहरू?
म गुड्डु हो के धने।
म्याकुरी झुक्याएर बोलाउने?
अनि वर्ष दिनको यत्रो ठुलो चाडमा कसरी थर्काएर बोलाउने त?
अनि सोल्टी नि तिमी पनि?
अँ सोल्टी, म पनि।
पख तिमीहरू एकान्तमा बोलाएर यसरी एट्याक गर्ने?
तिमी केटाहरूले चाहिँ जे गर्दा पनि हुने अनि हामीले गर्दा चाहिँ रिस उठ्ने।
ल तिमीहरू तल आऊ त, हामी मिलेर खेलौँ। ल आऊ त छिटो। ल आऊ त छिटो।
होली त्यसरी खेलिन्छ त, होली भनेको खुलेर खेल्ने हो होइन?
फुकाल न त्यो।
रेनकोट पनि लाइन्छ यार होलीमा, यस्तो महान पर्व।
निकाल निकाल, टिका टिका लाउँ है।
खोल खोल खोल, रेनकोट खोल, रेनकोट खोल। टिका मात्रै है, राम्ररी खोल्ने के, टिका मात्रै लाउने हो, थोरै धेरै त लाउने नै होइन नि, धेरै लाउने नै होइन क्या।
होइन यहाँ ल्याऊ,
थोरै आँखा चिम गर, आँखामा पर्छ।
आँखा चिम्मो गरेर आँखामा लाग्छ।
अलिकति लाउँछु भनेर कति धेरै लाएर गयो। म त
तिमीहरूलाई।
अनि तपाईँ बा नै हो नि।
ए बाउ, होली खेल्दा आँखा रङ लाउनु हुन्थेन, अहिले आफ्नै बाउलाई चिन्न गाह्रो।
बालाई पो चिन्न गाह्रो भयो त, ससुरा बालाई त अघि चिनिसकेको थिएँ।
होइन ए बिरदोज, छोरोको बिहे कहिले गरिदिउ गर, निम्तो पनि दिएनौ।
अस्ति मन्दिरमा गरेको नि, तपाईँ मात्र छुट्नु भएछ। नरिसाउनु न, अर्को पालि बोलाउँछन् क्या, ढुक्क हुनुहोस्।
ल बिरदोज, 50 रुपियाँ दाम निकाल्ला, भोज त खानु पर्यो गर नि त।
अरे माग्नै परेपछि अलि बढी मागे भए भइहाल्थ्यो नि, आखिर दिनेले नदिने भएपछि होइन त?
हो नि।
भइगयो। अनि बाह्रको यो के को जोस हो यो?
गाउँमा तिमीहरू जस्तो केटाहरूलाई जोस भनेको के हो भन्ने कुरो हामीले प्र्याक्टिकल गरेर देखाउन लागेको बालै भएन नि भाइ, होइन?
हो ब्रोहरू, बढी जोस देखाउँदा होस पनि जाला नि, बी केयरफुल।
फुल फुल घरमै छ, कुखुरा फुल बिना स्वादैको।
हेर केटा, मलाई बासी तेलमा तारेको र बीच बाटोमा अलपत्र पारेको पटक्कै मन पर्दैन। हिँड।
ओके, let's go केटाहरू।
गो।
हामी त यस्तो त हो नि ब्रो।
म्याकुरी बुढाहरूले अब चाहिँ के गर्ला जस्तो छ है।
अरू गरे त ठिकै छ नि, बाउ विवाह गर्लान् भने पो डर छ त।
ल बुढी, तँलाई चाहिँ मैले मजाले लगाइदिएँ, अब मलाई पनि लगाइदिए त एउटा टिको मात्र टुपुक्क, पोहोरको कुरा झलझली भइरहेछ भने।
त्यही त, यसपालि होलीको त्यति रौनकै छैन है बुढा।
अब कहाँबाट होस् त भने, त्यो कोरोना भाइरसको डरले यसपालि होली नै खेल्न कम भयो नि।
ए बुढा, यो कोरोना भाइरसले पनि होली खेल्न रुचाउँछ हो?
यो त डेन्जर हो नि, यो त कताबाट कता पुग्छ फुत्त फुत्त थाहै हुँदैन। अब त यसो बाहिरतिर जाँदा पनि मास्क लगाएर मात्र जानुपर्छ।
बजारमा मास्क पाइए पो, मास्क सक्यो भनेर सूचना टाँस्ने, खुसु खुसु महँगोमा बेच्ने।
हेर न यसले के कुरा गरे कि, अब यही बेला त हो नि व्यापारीले मजाले पैसा कमाउने। अब व्यापार गरेर पैसा नकमाए त तँ जस्ताको कस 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 सुन्नुपर्छ नि त।
यो त व्यापार होइन, लुट हो लुट।
ठिक हो नि तैँले, लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
देख्नुभयो त नेपालमा लुट्न कति सजिलो छ। विदेशमा बस्नेले बिचरा रगत पसिना बगाएर पैसा पठाइरहन्छन्, यहाँ कुर्सीमा बसेर मजाले लुटिया लुटे गर्छन्। अझ त्यतिले नपुगेर फोनमा समेत लाएर पो कुरा गर्छन् त।
यतातिर पनि मार्न, यता
तँ नसिक न है म्याकुरी। तँलाई यो रङले टाउको दुख्दैन? मलाई त लास्ट टाउको दुख्छ यार। ला म्याकुरी, पानी त सुकेछ। जे त ल्याइदे त एक बाल्टी।
यतातिर पानी छैन, त्यहाँ ताजा लाग्छ।
ल्याइदिएन जहाँबाट भए पनि। साथीको लागि त्यति गर्नु सक्दैनस्? यो त यस्तो यस्तो भएर हिँड्नु म। ल्याइदिएन जा त, ल्याइदिएन न यार, छिटो ल्याए।
के भने छिटो खानु टाउकोमा छिटो। माटो किन खानु माटो?
ल भर्खर आफैले खने कि खने भने हान्यो त, त्यही भएर खने
भनेको र एकदम भनेको, तर पानी पो खाना भनेको त माटो भनेको कसले लग्यो पानी चाहिँ?
हे तेरी, खन्या भनेर आवेशमा आएर खन्याइदिइहालेँ, आफैलाई पो दुःख हुने भयो। अब फेरि घरमा बुढीले यति पनि माटो ल्याउन सक्दैनस् भनेर गाली खाने भयो नि, के गर्नु होला?
पाप गरेपछि यस्तै हुन्छ। अब गएर मैले त्यसलाई के भन्ने?
यतातिर मजाले पुस्छ न।
हो गयो। यति नगरेको भए त्यो एलिसी डाका जान्थ्यो त म्याकुरी।
तिमी पनि आफ्नो साथीलाई पनि त्यस्तो गर्ने हो त?
त्यो डाकाले दुनियाँलाई प्र्याङ्क गर्नुहुन्छ, मैले त्यसलाई प्र्याङ्क गर्नु हुँदैन?
सधैँ लिकुरीलाई फसाउँथिस्, आज आफै फसिस् एलिस।
ठेकेदार साहब, ठेकेदार साहब, हो, बोल्दैन नि त।
अनि ठेकेदार खै त, कि अरूलाई मात्रै ठेक्का पर्ने भयो भनेर सोचेर बसिरहेछन्?
ल गौथली, एकछिन त रमाइलो गर्नु पर्यो गर।
ठेकदार त बिरामी भएर सुतेका छन् के।
त्यसो भए नानीलाई नै दल्नु पर्यो रङ, होइन त?
नगर त मेरो बुढीलाई जबरजस्ती।
माफ गर ठेकेदार, तिम्रो श्रीमतीलाई जबरजस्ती गर्न आएको होइन हामी, बुझ्यौ?
हामी त तिमीलाई जबरजस्ती गर्न आएको।
जे होस्, फ्ल्यासब्याकमा पुर्याउँछु भन्थ्यौ, पुऱ्याएरै छाड्यो होइन त सम्झिज्यू?
हेर है फुर्के, मलाई यो गफ ठट्टा गरेर सम्झिज्यू भनेर चाहिँ पटक्कै मन पर्दैन।
त्यसो भए साँच्चैको सम्धि भनिदियो नि त फुर्के, बिना स्वादैको।
अहिलेको होली त के होली, त्यो बेलाको होली पो होली। दिनभरि होली खेल्यो, रात परेपछि टिभी हेऱ्यो।
ए होइन, यो कति सालतिरको कुरा हो बुढा?
यो त्यस्तै 34-35 सालतिरको कुरो हो।
हान्यो गफ, टिभी आएको त 41 सालमा।
त्यसो भए रेडियो हेर्थ्यो होला नि त।
हो, रेडियो नै हो।
तपाईँहरू यहाँ हुनुहुन्छ? उहाँ ठेकदारको आँखै गएछ। होली खेल्दा नराम्रो रङ प्रयोग गर्छन्, जबरजस्ती गर्छन्, अनि के त? ल आउनुहोस् है।
ए हुनेवाला सम्धि, जाउ त के भएर रहेछ बुझेर आऊ।
मेरो पनि घर आए काम छ, बुढी माइत गइसक्यो र।
अँ जान्छु म एक्लै, गल्ती गर्ने बेला तिन तिनजना गएर गल्ती गर्ने, अहिले म एक्लै जान्छु। ल हिँड कुरुक्कन, तिनैजना जानुपर्छ। ल
काट बुढी काट, मजाले काट। यो गाजर र मुलाको अचार त काइ त हुन्छ नि त, अरूले खाँदा पनि अर्थोक त्यस्तै हो, अचार त चाहिँ भनौँ के, काट काट।
केही भएको छैन ठेकदारलाई, तपाईँहरू आत्तिनै पर्दैन।
मेरो आँखै हिँड्यो भनेर मजाले खुसी भयो होला होइन बुढाहरू?
होइन, कस्तो कुरा गरे ठेकेदार, यस्तो कुरा नि खुसी हुन्छ?
अनि धनमायाले त हामीलाई
यो त नाटक गरेको हामीले तपाईँहरूलाई चेताउनु। बुढाहरू भएर यस्तो तरिकाले होली खेल्नु हुन्न भनेर सम्झाउनु त कता हो कता, अल्लारे बनेर हिँड्ने।
खासमा अल्लारे बनाएको कसले हो भन्ने?
मैले त होइन है,
मैले त झन् हुँदै होइन गर।
कातिवाले बनाएको हो त, अल्लारे त अशोक शर्माले पो बनाएको हो त।
चुप लाग फुर्के, यस्तो गम्भीर कुरा पनि चिसिन्छौ? अब यसरी होली खेल्दाखेरि कोरोना भाइरस भएको व्यक्ति रहेछ भनेदेखि त सर्छ भनेर आफू चाहिँ नखेलिकन बसिरहेको थिएँ, कुरो सुरो बुझ्नु छैन।
त्यही त मैले त बुझेँ, जमानामा यस्ता कुरा त छिनको छिन्नै बुझ्ने मान्छे पो हुँ त म।
सरी है ठेकेदार।
यो मात्र होइन, हिजो आज कोरोना भाइरस पनि सर्न सक्छ।
अय्या
होइन, जाऊ पानीले आन्दैन के को ऐया भनेको छौ गर। अब तिम्रो नाम फेर, अब तिमी
अहिले ठिक भयो नि स्याकुरे, तिमीहरू यहाँ कुराकानी गर्दै गर।
ल ल भोलि कुरा गरौँला, टिका लगाइदेऊ मलाई। होलीको दिनमा पनि के नाना थरी कुरा खेलाएर बसेको नि?
हो त नि।
टाउको झुकाउ। अय्या यो
हेर न, झन् होलीको दिन उसको हातबाट मात्रै पहिला
होली खेल्दा नराम्रो रङ।
गोलमाल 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 गोलमाल